साँचो धन, किसान र व्यापारीको कथा। एउटा समयको कुरा हो, नेपालका पहाडी भेगको एउटा सुन्दर गाउँमा हरिकृष्ण नामको एक इमान्दार किसान बस्थे। उनी बिहान सबेरै उठेर खेतमा काम गर्थे, गाईबस्तुको स्याहार गर्थे र बेलुकी थकित शरीर लिएर परिवारसँग बसेर खान्थे। उनको जीवन सानो थियो, तर सन्तुष्ट थियो। उता सहरमा मणिराम नामका धनी व्यापारी थिए। उनीसँग धेरै पसलहरू, घर जग्गा र कारहरू थिए। तर उनलाई सधैँ चिन्ता लागिरहन्थ्यो। अरूले मभन्दा बढी नकमाउन्, म मेरो सम्पत्ति कसरी बढाउँछु? उनले कहिल्यै आराम महसुस गर्थेनन्। एक दिन व्यापारी मणिराम सहरको भिडभाड र आवाजबाट थाकेर ग्रामीण जीवन हेर्न भनेर हरिकृष्णको गाउँ पुगे। उनले किसानको घरमा बास मागे र हरिकृष्णले खुसीसाथ उनलाई अतिथि बनाए। सायद मणिरामको जीवनमा पहिलोपल्ट उनले काठको ओछ्यान, माटाको चुलो र खुलेको आकाशमुनि ताराको झिलमिल देखे। भोलिपल्ट बिहान सूर्य झुल्किन नपाउँदै हरिकृष्ण उठे र खेततिर लागे। उनीसँग व्यापारी मणिराम पनि गएका थिए। किसान हाँस्दै भन्दै थिए, "हेर्नुहोस् मणिरामजी, म त यो माटोमा पसिना बगाउँछु, तर जब म मेरा गहुँहरू लहलहाउँछु देख्छु, म बिर्सन्छु थकाइ के हो।" मणिराम थाक्दै बस्थे। "अहो, यत्रो काम! तपाईँ यो सस्तो गहुँ बेचेर के पाइरहनु भएको छ र?" किसान हाँस्दै, "साँचो कुरा भन्नु हो भने मैले सस्तो गहुँ बेचे पनि मेरो रात मिठो निद्रामा बित्छ। तपाईँ कति कमाउनुहुन्छ, तर कहिले निद्रा पाउनुहुन्छ त?" व्यापारी मणिराम राति सुत्दा सोच्न थाले, मसँग सम्पत्ति छ, मान्छेहरूका सलाम छ, तर के म साँच्चै सुखी छु? बिहान उनी किसानसँग कुरा गर्छन्, "तपाईँको घर सानो छ, खेत सानो छ, पैसा कम छ, माइनस, तर तपाईँ सधैँ हाँसिरहनुहुन्छ, कसरी?" किसान मुस्कानका साथ भन्छन्, "पैसा साँचो धन होइन मणिरामजी। साँचो धन त शान्त मन, इमान्दार श्रम र सन्तोष हो। मैले कम कमाई पनि परिवारसहित खाना खान पाएको छु। त्योभन्दा ठूलो के कुरा हुन्छ र?" उनले किसानलाई व्यापारको प्रस्ताव गर्दै भने, "हरिकृष्णजी, तपाईँ मेरो सहरमा आएर मसँग साझेदारीमा काम गर्नुहोस्। म तपाईँलाई ठूलो फार्म किनिदिन्छु। तपाईँले खेती गर्नुहोस्, म व्यापार गर्छु। फाइदा आधा आधा।" किसान केही बेर सोचेर भने, "ठिक छ, म जान तयार छु। तर एउटा शर्त छ, म आफ्नो तरिकाले काम गर्नेछु।" त्यसको केही दिनपछि किसान सहरमा गए। उनी सहरको हल्ला, धुलो र भिडमा असजिलो महसुस गर्थे, तर उनले दिलोज्यानले काम गर्न थाले। उनले फार्ममा नयाँ तरिकाले जैविक खेती गरे, मलखाद प्रयोग गरे, बालीबारी परिवर्तन गरे र कामदारलाई पनि बिना भेद समान व्यवहार गरे। भर्खरै 6 महिनामै फार्ममा राम्रो फसल भयो, व्यापारी पनि खुसी भए। तर किसान सधैँ बिहान बगैँचामा ध्यान गर्थे, कामदारहरूसँग खाउँ गर्थे र भित्रैबाट सन्तुष्टि महसुस गर्थे। एक दिन व्यापारीले किसानलाई सोधे, "अब तपाईँ धनी हुनुभयो, ठूलो बगैँचा, गाडी, पैसा पनि छ, अब तपाईँ खुसी हुनुहुन्छ होला?" किसानले गम्भीर भएर भने, "धनले सुविधा त दिन्छ, तर सन्तोष भने म मेरो सानो गाउँको खेतमा महसुस गर्थेँ। यहाँ मलाई सबै छ, तर त्यो मनको शान्ति छैन।" त्यस दिनदेखि मणिराम आफै बदलिन थाले। उनले व्यापारमा इमान्दारी थपे, आफ्ना कामदारहरूको सम्मान गर्न थाले र नाफाभन्दा मूल्य र मानवता रोज्न थाले। एक वर्षपछि किसान आफ्नो गाउँ फर्किए। गाउँका मान्छेहरूले उनलाई हेरेर सोधे, "तपाईँ त अब धनी बन्नुभयो, फेरि यहाँ किन फर्किनुभयो?" किसानले मुस्कुराउँदै भने, "म सहरमा धनी भएँ, तर गाउँमा खुसी छु।" मणिराम समय समयमा किसानसँग भेट गर्न गाउँ आउँथे। अब उनीहरू साँचो मित्र बनेका थिए। माइनस एकले श्रम सिकाए, अर्काले अवसर। एकले धन कमाउने कला जाने, अर्काले जीवन रमाउने कला। कथाबाट सिकाइ, साँचो धन सम्पत्ति होइन, सन्तोष हो। श्रम सधैँ सम्मानित हुन्छ, सानो भए पनि इमान्दारीको कमाइमा मिठास हुन्छ। दुई भिन्न पृष्ठभूमिका मानिसले एक अर्काबाट धेरै कुरा सिक्न सक्छन्।